कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, लोकान्तर.कमको प्रस्तुति लोकान्तर बिजनेस सोमा यहाँहरूलाई स्वागत छ। म मनिषा अवस्थी। यस कार्यक्रममा हामी नेपालको विकास निर्माणसँगै नेपालको अर्थतन्त्रसँग जोडिएका विविध विषयमा छलफल तथा बहस गर्ने गर्छौँ। आज पनि हामी आगामी आर्थिक वर्षको बजेट भर्खरै सार्वजनिक भएको छ, हामी यही विषयको वरिपरि रहेर छलफल गर्छौँ। छलफलका लागि हामीसँग उपस्थित हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेल। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद तपाईँलाई।
भर्खरै आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएको छ, बजेट आएको छ। यसमा मिश्रित प्रतिक्रिया आएका छन्। त्यसमध्ये पनि अधिकांश चाहिँ जस्तो भनिएको थियो अथवा विगतका वर्षहरूकै निरन्तरता स्वरूप त्यस्तै देखियो भन्ने छ, के भन्नुहुन्छ?
होइन, बजेट त निरन्तरता नै हुने हो होइन।
हजुर,
हरेक वर्ष चाहिँ त्यसको पनि निश्चित ढाँचा हुन्छ, निश्चित विषयहरू हुन्छन्, ती त दोहोरिएरै आउँछन्। तपाईँले भने मिश्रित प्रतिक्रिया चाहिँ छ। अब केही केही पक्षले यसलाई विरोध गरेको पनि छ, तर अधिकांश पक्षले समर्थन गरेको पनि देखिन्छ। खास गरी विरोध गर्नेहरूमा दुईटा चिज देखिन्छ। एउटा यो सांसद विकास कोष भनेर पहिला भनिन्थ्यो, त्यो सांसद विकास कोषलाई अहिले अलिक परिवर्तित रूपमा आएको छ र सांसदको व्यक्तिगत हस्तक्षेप भन्दा पनि चोइसमा हुने हिसाबले सङ्घीय सांसद, प्रदेश सांसद, स्थानीय तहका पदाधिकारीहरू सबैको सहमतिमा परियोजनाहरू छान्ने र खर्च गर्ने भन्ने आएको छ। सांसदहरूले माग्नु भएको थियो पहिलाको जस्तै कार्यक्रम, त्यो भएन।
होइन त्यो हजुर,
त्यसकारणले म भन्दैछु, त्यसकारणले एउटा पक्ष त्यहाँबाट आएको छ। अब त्यसैमा अर्को थरी चाहिँ यो कुनै हालतमा यो कार्यक्रम राख्नु हुँदैन भन्ने थियो, कुनै हालतमा राख्नु हुँदैन भन्नेले पनि त्यो राखे हुनाले विरोध गरिरहेछन्। यो दुइटै पक्षबाट छ, त्यसको एउटा चिजमा त्यहाँ छ। दोस्रो अर्को चाहिँ एमाले हिजो घोषणापत्र जारी गर्दा अझ साझा पार्टी, संयुक्त पार्टी भनौँ न, त्यति बेलाको संयुक्त वाम चाहिँ मोर्चाले 5000 पुर्याउने यो सामाजिक सुरक्षा वृद्ध भत्ता भनेर भनेको थियो।
वृद्ध भत्ता।
अहिले चाहिँ त्यो पनि परेन। नपरेको हुनाले खास गरी पार्टी पङ्क्तिभित्र चाहिँ त्यो विषयलाई लिएर अलिकति असन्तुष्टि देखिन्छ।
अब हजुरले भने जस्तै त्यो कुराहरूमा चाहिँ मिश्रित प्रतिक्रिया त छन् नै, तर कस्तो भने सङ्घीय बजेट हो, सङ्घीय संरचना अनुसारका विकासका सिद्धान्त छोडेर चाहिँ अब पुरानै शैलीको केन्द्रीकृत सोचबाट बजेट ल्याइयो भन्ने टिप्पणी त चर्को खालको छ नि त। अब त्यो त प्रमुख प्रतिपक्षीले
त्यो यो चाहिँ नबुझेको हो। प्रमुख प्रतिपक्षीले त भन्नै पर्यो होइन, एउटा चिज त प्रमुख प्रतिपक्षीले भनेन भनेदेखि त यो सरकार जहिले पनि निरङ्कुश भएर जाने सम्भावना रहन्छ। प्रमुख प्रतिपक्षीको काम, तपाईँ पत्रकारहरूको काम सरकारलाई नियन्त्रण गर्ने अथवा चाहिँ अधिकार जसले अभ्यास गरिराखेको हुन्छ त्यसलाई नियन्त्रण गर्ने काम हो। तपाईँहरूले पनि त्यही कुरो गरिराख्नु भएको छ, प्रमुख प्रतिपक्षीले पनि त्यही कुरो गरिराखेको छ, तर वास्तवमा त्यस्तो होइन। थुप्रो रकम मैले यहाँ चाहिँ यही चिज चाहिँ तपाईँले भन्नुहोला भनेर म थुप्रो रकम चाहिँ यहाँ तल गएको मैले देखेँ कि मैले यहाँ टिपेर ल्याएर आएको छु। जस्तो अनुदानमै समानीकरण अनुदान चाहिँ 50 अर्ब 29 करोड प्रदेशलाई, 85 अर्ब 20 करोड स्थानीय तहलाई, सशर्त अनुदान 83 अर्ब 13 करोड प्रदेशलाई, 109 अर्ब 84 करोड स्थानीय तहलाई, समपूरक अनुदान 5 अर्ब 5 अर्ब, विशेष अनुदान 5 अर्ब 5 अर्ब। योभन्दा बाहेक लगभग 1.5 खर्ब जतिको यो राजस्व हस्तान्तरण भएर गएको छ।
भनेको अन्तशुल्क र भ्याट, त्यसको 30% रकम कटाएर छुट्टै चाहिँ त्यो कोषमा खडा गर्ने अनि त्यसबाट 15% स्थानीय तहलाई 15% प्रदेश तहलाई जाने भन्ने अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले व्यवस्था गरेको छ। त्यो अनुसारको रकम तल गएको छ। अहिलेको समस्या तलको पैसा नगएको होइन, तलको त्यो मेकानिजम चाहिँ समस्या भएको छ कार्यान्वयन गर्ने। यो पैसा तपाईँले यो खर्च गर्ने क्षमता पनि तल हुन गाह्रो छ जस्तो लाग्छ मलाई। त्यो मेकानिजममा उहाँहरूले आलोचना गरेको, केन्द्रीय सरकारले यो कुरो दिएन, हामीलाई व्यवस्था गरिदिएन भने भएदेखि चाहिँ त्यो चिज जायज हुन्थ्यो। किनभने पैसा गयो प्रदेशमा, मन्त्रीहरू छन्, मन्त्रालय छ, तर त्योभन्दा तलको निकाय छैन जसले खर्च गर्छ वास्तविक रूपमा तिनको छैन, त्यहाँ मेकानिजम राजस्व उठाउने निकाय पनि छैन। त्यो चिज चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। पहिलो वर्ष हो सङ्घीयता कार्यान्वयन भएको, यति रकम त्यहाँ तल गइरहेको छ, यति खर्च गऱ्यो भने फेरि बिचमा सरकारले दिनु पनि सक्छ एउटा कुरो आवश्यक पऱ्यो भनेदेखि, नभएदेखि एक वर्ष त यति गर्दा गर्दै जान्छ के, सिक्दा सिक्दै जान्छ कतिपय कुराहरू। त्यस कारणले गर्दाखेरि यो फन्ड तल गएन भन्ने कुरो चाहिँ यो नबुझेको मानसिकता जस्तो लाग्छ। अर्को पाटोबाट पनि हेर्ने हो भने तपाईँले चाहिँ अब के केन्द्रीय सरकार त्यहाँ विघटनै के गर्ने हो, केही पनि नराख्ने?
होइन, अब यस्तो केन्द्रले गर्ने, अब तपाईँले भने जस्तै
केन्द्रले चाहिँ हिजोदेखि सुरु गरेका जुन चाहिँ प्रोजेक्टहरू छ त्यसको लागि राखेको हो नि त। त्यहाँ त तपाईँले हेर्नु न त्यो विकास कार्यक्रमको पुस्तिका, त्यहाँ हिजोका अधिकांश प्रोजेक्टहरू माथि नै छन् होइन। कार्य विभाजन अनुसार तल जानुपर्ने कतिपय तल गएका छन् साना प्रोजेक्टहरू, तर अधिकांश प्रोजेक्टहरू माथि नै छन्। र अहिले पनि फेरि चाहिँ त्यो मानसिकता सरकारको होइन, मानसिकता चाहिँ अरूको छ जस्तो लाग्छ। म योजना आयोगको भर्खरै गएको हुँ, मैले सबै कुरो मैले चाहिँ अनुभव गरिसकेको छैन, तर त्यहाँ अधिकांश मलाई लाग्छ 90 देखि 95% मान्छेहरू आउँछन् चाहिँ केन्द्रबाट चाहिँ यो बजेट हालिदिनु पर्यो, यो बजेट हालिदिनु पर्यो, यो बजेट हालिदिनु पर्यो भने त्यो अधिकार क्षेत्र चाहिँ स्थानीय तहको हुन्छ, प्रदेश तहको हुन्छ। उनीहरूको अधिकार क्षेत्रको बजेट त्यो चाहिँ चिज केन्द्रबाट हालिदिनु पर्यो। ततातिर चाहिँ विश्वास नभए हो कि अथवा सबै ठाउँमा गएर त्यही भन्ने हो कि त्यो थाहा भएन, त्यसरी आइरहेको छ। त्यस कारणले त्यो होइन।
डाक्टर साहब, एउटा चाहिँ बजेटको प्रमुख प्राथमिकता रोजगारी र कामको सुरक्षा चाहिँ प्रदान गर्छौँ भनेर बजेटले नै भनेको छ। यो अर्थमा रोजगारी र काम त अहिले चाहिएकै हो हामीलाई, तर त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न चाहिँ आएन। किनभने हाम्रा पछिल्ला वर्षमा हेर्ने हो भने उद्योगको अवस्था पनि जीर्ण नै देखिन्छ, अब कृषि उत्पादनको अवस्था पनि त्यस्तै छ। यसलाई कसरी लाउने भन्ने सिद्धान्त अथवा त्यो योजनाहरू।
होइन, अब सबै कुरो बजेटमा लेखेर सम्भव पनि हुँदो रहेछ होइन।
हजुर,
अब कतिपय चिजहरू चाहिँ प्रोग्राम बनाइसकेपछि कार्यविधिहरू पछि तयार गर्ने पनि हुन्छ। त्यही भएर हामीले जेठ 15 गते बैठक बजेट ल्याउँछौँ। साउन 1 गतेदेखि चाहिँ आर्थिक वर्ष सुरु हुन्छ, त्यो बेलासम्ममा कार्यविधि बन्ने होला। अब यो कार्यविधिको बारेमा मलाई त्यति धेरै सबै जानकारी त छैन, किन अर्थ मन्त्रालयले गर्ने कुरो हो, यो मेरो भित्रको कुरो होइन। अहिले म प्लानिङ कमिसनभित्रको पनि हो, तर प्लानिङ कमिसन हामी भर्खर भर्खरै गएको हुनाले गर्दाखेरि हामीले सबै एक्सर्साइज गर्नु पनि त्यो भ्याएका छैनौँ। त्यस कार्यविधि नबनिकन आएको चाहिँ छैन, कार्यविधि यो चाहिँ बनेको छ र बन्छ। अब 100% हुन्छ कि हुँदैन भन्ने कुरो तपाईँले सोध्नुभयो भने चाहिँ त्यो चाहिँ फेरि अब पहिलो वर्ष भएको हुनाले गर्दा चाहिँ कतिपय समस्याहरू आउन पनि सक्छन्। तर मुख्य गरेर रोजगारी सिर्जना गर्ने हिसाबले प्रधानमन्त्री रोजगार कोष भनेर खडा गरेर झन्डै झन्डै 3 अर्ब जस्तो लाग्छ मलाई त्यो रकम छुट्याएको। अब अहिले मलाई त्यो सम्झना भएन, त्यति रकम छुट्याइएको छ र त्यो रकमले रोजगारी सिर्जना गर्ने हो, हुन्छ त्यो।
यस कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
जस्तो अब बजेटले नै भनेका कुराहरू, अब यसअघिको वामपन्थीका घोषणा पत्रले चाहिँ अब 5 वर्षको अवधि दिएको पनि होला, अहिले नै सबै पुरा गर्नुपर्छ भन्ने त छैन होला, तर के के आधारभूत कुराहरू पनि पुरा नगरेका कुरामा टिप्पणी त छँदैछ। अनि सँगै हामीले रेलमार्गका जलमार्गका सपनाहरू चाहिँ देखाएको छौँ त्यहाँ, तर हाम्रो आधारभूत कुराहरू जो सडक चाहिँ सुरक्षित एउटा भरपर्दो सडक यात्रा नभइरहेको बेलामा चाहिँ यसलाई प्रमुख चाहिँ प्राथमिकता दिनुपर्थ्यो कि भन्ने चाहिँ एउटा खालको धारणा त छ नि।
होइन, यो पत्रकारहरू पनि बहकिन्छन् कि क्या हो जस्तो लाग्छ कि मलाई कहिले काहीँ। पत्रकारले त राम्रोसँग अध्ययन गरेर गर्नु पर्यो नि। हो, सडकको आवश्यकता हो, एक नम्बरमा सडकको पूर्वाधारको आवश्यकता हो। अब सडक चाहिँ बनाउन्जेलसम्म तपाईँ चाहिँ अरू चिज हेर्दै नहेर्ने हो त। मलाई मेरो छोराले एउटा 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 चाहिँ एउटा पढ्दैछ अमेरिकामा, उसले के भन्यो भनेदेखि यो सडक बनाएर सडक मर्मतको यो समस्या कहिले समाधान नहुने समस्या नेपालमा छ। रेल बनायो भने त मर्मत त पर्दैन नि भन्थ्यो कि उसले। मलाई हो जस्तो पनि लाग्यो कि। तर रेल त हामीलाई चाहियो नि त, संसार सबै ठाउँ भइसक्यो, हामी कहाँ चाहिँ नहुने, अनि सस्तो पनि खोज्ने, इकोनोमीलाई सस्तो बनाउन खोज्ने, अनि सडक त महँगै यातायातको साधन हो नि त, रेल त अलि सस्तो हुन्छ नि सडकको तुलनामा। अर्को कुरो अब हामी त दुईवटा ठुल्ठुला छिमेकी, त्यत्र चाहिँ संसारका चाहिँ लार्जेस्ट पपुलेसन भएका फर्स्ट सेकेन्ड भएका चाहिँ देशसँग सँगै छौँ। अब उनीहरूको इकोनोमी पनि एउटा चाहिँ एक हिसाबले पिपिपीको हिसाबले लार्जेस्टै भयो, होइन भन्ने पनि सेकेन्डमा छ एउटा छ, अर्को पनि चाहिँ पिपिपीको हिसाबले त फर्स्ट छ नि। भनेपछि त्यत्रो ठुल्ठुला अर्थव्यवस्था भएका देशसँग हामी बिचमा बसेका छौँ र चाहिँ बेला बेलामा यो दुईटाको बिचको चाहिँ त्यो बिचको पुल बन्ने भनेर पनि भन्ने गर्छौँ। त त्यो हुँदाखेरि हामीसँग यताका सामान उता, उताका सामान यता जानलाई चाहिएन त्यो चिज। अनि चाहिँ यत्रो हाहाकार गर्न पर्ने कुरो त होइन नि त। त्यो सँगसँगै दुई चारवटा चिज जान पनि त हुन्छ नि।
ठिक छ। अनि
पहिलो पहिलो तपाईँ अर्को चिज सम्झाइदिउँ, जुन बेलामा यो चाहिँ 51-52 सालमा एमालेको सरकार भएको बेलामा आफ्नो गाउँ आयो बनाऊ कार्यक्रम, अहिलेको जुन सडक छ नि धेरै सञ्जालहरू त त्यही बेला सुरुवात भयो नि। गाउँ गाउँमा सडक बनाएर विदेशी सामानलाई मात्रै चाहिँ नेपालमा भित्र्याउनको लागि, विदेशी सामानको बजार सिर्जना गर्नको लागि यो गरिएको, यो नेपालको उत्पादन छैन, बाहिरी सामान चाहिँ चाउचाउ पनि बाहिरबाट आउँछ के आउँछ भनेर खुब आलोचना हुन्थ्यो कि। त्यो पनि एउटा बाटो त सही नै हो, तर त्यसको अर्थ के बाटो बन्दै गरेर राख्ने त सबै
भनेपछि विरोध गर्नका लागि गरिएको विरोध भन्नुहुन्छ यसलाई।
होइन। नबुझ, अब त्यस्तो पनि म भन्दिनँ, विरोध गर्नको लागि विरोध गरिएन भन्दिनँ मैले, तर त्यो सबै महत्त्वपूर्ण चिज हुन् भन्ने कुरो मैले भन्न खोजेको। रेल पनि त्यति नै आवश्यक छ। पानी जहाज अब चाहिँ भयो भने अझ सस्तो हुन्छ पानी जहाजबाट ढुवानी, त्यस कारणले त्यो पनि चाहिँ अब त्यसको त फिजिबिलिटी स्टडी गर्ने फेजमा छौँ हामी, भर्खर सुरुवात भएको छ। त्यसो हुनाले गर्दा अहिले हामी चाहिँ एकदम तिर के के भएर जम्मै कुरो गरिसक्यो भन्ने कुरो होइन, थोरै रकम त्यसलाई छुट्याएको छ, त्यो बाटो पनि अध्ययन गर्दै जाउँ, नत्र एकैचोटि त हुँदैन नि त केही पनि। कुनै पनि देश विकसित भएको, अमेरिका पनि विकसित भएको त झन्डै झन्डै उसको 400 वर्षको इतिहास छ नि त, होइन?
हामीले चाहिँ बजेटमै 8% आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ र भर्खरै केही महिना अगाडि मात्रै श्वेतपत्र जारी गर्दाखेरि हामीले चाहिँ देशको अवस्था चाहिँ निकै जर्जर अवस्थामा छ भनेका छौँ। एकै वर्षमा यस्तो कायापलट हुन्छ कि अथवा के हो यो चाहिँ?
यो आर्थिक वृद्धि दर तोक्ने चाहिँ ढुकुटीमा पैसा थन्क्याएर राखेको बेलालाई त्यसलाई प्रयोग गरेर गर्ने भने होइन। राज्य भनेको चिज कस्तो हो भनेदेखि त्यसले आम्दानी एउटा हातले आम्दानी गरिराखेको हुन्छ, एउटा हातले आम्दानी खर्च गरिराखेको, त तपाईँले ढुकुटी बनाएर राखेका हुँदैन। त्यति बेलाको श्वेतपत्रले भनेको चाहिँ के हो भने अहिलेको अवस्था चाहिँ जति हिजो कमिटमेन्ट गरिएको थियो, भनिएको थियो, यो परियोजना यति भनेर लगभग चाहिँ 2 खर्बको त चाहिँ परियोजना पैसै रहन्छ, योजना मात्रै हालेर भन्ने कुरो गरे। र राष्ट्र ब्याङ्कको ढुकुटीमा पैसा छ यति उति भन्ने कुरा थियो, त्यो ढुकुटीमा नि केन्द्रीय सरकारले खर्च गर्नु पाउने ढुकुटीमा पैसा थिएन, पैसा त थियो, त्यो पैसा चाहिँ स्थानीय तहमा गएको थियो, स्थानीय तहबाट त्यो पैसा उनीहरूको पैसा उनीहरूले खर्च गर्ने भए, राष्ट्र ब्याङ्कको ढुकुटीमा त छ तर केन्द्रीय सरकारले खर्च गर्नु पाउँदैन हो। त्यस्तो कारणले गर्दाखेरि त्यति बेर भनेको जे वास्तविकता थियो त्यति बेरै भन्यो। तर यो साल चाहिँ अब हामी पैसा पनि उठाउँछौँ, पैसा खर्च पनि गर्छौँ भन्नु पनि नपाउने हो कि हिजोको चाहिँ श्वेतपत्र यस्तो जारी गरेका थिइस्, त्यस कारणले तैँले अहिले पनि गर्न पाउँदैन भन्न मिल्छ?
होइन, त्यसो भन्दा पनि अब आर्थिक वृद्धिको कुरा गरिरहँदाखेरि चाहिँ एकातिर चाहिँ हामी उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्छौँ, माथि उठाउँछौँ भन्ने कुरा छ। अर्कोतिर चाहिँ निजी क्षेत्रले चाहिँ हामीलाई न्याक्ने कर क्या वृद्धि गरेर चाहिँ हामीलाई न्याक्ने एउटा खालको चाहिँ त्यस्तो खालको नीति ल्यायो सरकारले भन्ने खालको निजी क्षेत्रको पनि कुरो छ।
त्यो निजी क्षेत्रले पनि अब चाहिँ त्यति राम्रो बुझिन कि क्या हो स्पिरिट जस्तो लाग्छ मलाई। कर वृद्धि गरेको त निजी क्षेत्रलाई होइन भने पब्लिक लिमिटेड कम्पनीलाई त छुट दिएको छ। पब्लिक लिमिटेड कम्पनीमा आउनु परेन अब निजी क्षेत्र सधैँ यत्रो यत्रो लिएर आफू चाहिँ चित्त यत्रो लिएर बस्ने अनि त्यसपछि अरू मात्रै सुध्रियोस् भनेर भन्छ। पब्लिक लिमिटेड कम्पनीमा आयो भने 10% कर छुट दिने, तलब दिने भनेको छ। कम्पनीमा आउनेलाई आदि उदिलाई कहाँ त्यो चाहिँ त्यो करको भार। कर बढाएको त कस्तो छ भने व्यक्ति जसले चाहिँ धेरै आम्दानी गर्छ प्रगतिशीलताको आधारमा तिनलाई चाहिँ अलिकता बढाएको, त्यो पनि त्यहाँ तल अर्को घटाएको पनि छ नि, देख्नु त्यो चाहिँ देख्न आएन, त्यो हेर्नु न पहिले। 15%को स्ल्याब भएमा 10%को स्ल्याबमा ल्याएको छैन, त्यो 25%को स्ल्याब भए 20%को स्ल्याबमा आएको छ।
होइन, त्योभन्दा पनि निजी क्षेत्र
त्यस कारणले गर्दा कर बढेको छ भन्ने होइन, बढेको पनि छ, एउटा छेउलाई अलिकता अलिक धेरै आम्दानी गर्नेलाई छ, 20 लाखभन्दा बढी आम्दानी गर्नेलाई चाहिँ भनेको छ नि त, त्यो त होइन, थप 20% भनेको छ नि। त्यसैले कर त्यति धेरै त्यो बढ्या पनि छैन। प्रगतिशीलताको आधारमा जाने भन्ने घोषणापत्रमै उल्लेख थियो। थोरै प्रगति, दुईवटा स्ल्याब थियो, तिनवटा स्ल्याबमा गयौँ हामी। 15% र 25%को थियो, 10%, 20% र त्यसपछि अनि चाहिँ 25% कति छ त्यो अर्को चाहिँ त्यसरी त्यो तिनवटा स्ल्याबमा गरेर हामी चाहिँ त्यहाँ गयौँ। त्यस कारणले त्यो तर्क छैन। निजी क्षेत्रलाई उत्साहित नबनाइकन आर्थिक वृद्धि प्राप्त हुँदैन भन्ने कुरो अहिले वर्तमान सरकार प्रष्ट छ। हेर्नुहोस्, 8%को ग्रोथ रेट सरकारले मात्रै चाहिँ खर्च गरेर आउन सक्दैन, निजी पनि आउनु पर्यो, सहकारी पनि आउनु पर्यो, त्यति नै समुदाय पनि आउनु पर्यो, चाहिँ नेसनल इन्टरनेसनल सबै चाहिँ परिचालन हुनुपर्ने हुन्छ। हामीले देखेको त्यही हो।
यही प्रसङ्गमा निजी क्षेत्रका अथवा कतिपय सङ्घ संस्थाहरूले चाहिँ अब मूल्यवृद्धिको चाप चाहिँ निकै पर्छ र हामी चाहिँ त्यो बढाउन बाध्य हुन्छौँ भनेको छ। कस्तो हुन्छ यो अब आगामी आर्थिक वर्षमा मूल्यवृद्धि चाहिँ त्यस्तै?
अब 6.5%को टार्गेट राखेको छ के अरे। अब मूल्य वृद्धि भनेको चाहिँ नेपालको मात्रै स्थितिले पनि हुँदैन। हाम्रो चाहिँ ट्रेन्ड के छ भनेदेखि इन्डियाको र हाम्रो रिलेटेड देखिन्छ, ओपन बोर्डर छ, अनि ओपन इकोनोमी, दुई तिहाई त अर्थतन्त्र पनि गाँसिएको छ नि त हाम्रो त होइन। त्यसो हुनाले गर्दा अब इम्पोर्ट पनि धेरै उतैबाट हुन्छ, इन्डियामा के हुन्छ त्यसले पनि अलिकति असर पर्छ। अब हाम्रो आन्तरिक कुराहरूले पनि असर पार्छन्, कतिपय कुराहरू सप्लाई डिमान्डका चिजहरू पनि पर्छन् मूल्य वृद्धिसँग। त्यसो हुनाले अब ठ्याक्कै चाहिँ अब अहिले त्यही कारणले बढ्छ भन्ने कुरो चाहिँ भन्न सकिँदैन, त्यो भन्नु पनि हुँदैन। 6.5%को टार्गेट हो सरकारको, त्यसैमा राख्ने चाहिँ योजना छ।
मैले यो प्रश्न चाहिँ किन सोधेँ भने अब विभिन्न सङ्घ संस्थाहरूले हाम्रो अब खाद्यान्नै लगायतका कुराहरूमा चाहिँ मूल्यवृद्धि हुन्छ भनेर विज्ञप्ति नै निकाल्न थालिसके र बजारमा चाहिँ अब आउने आर्थिक वर्षदेखि चाहिँ त्यो कुरा लागु हुन्छ, तर मूल्यवृद्धि चाहिँ अहिलेदेखि नै सुरु हुन थालिसक्यो कि फ्याटाफुटो कुराहरूमा। अब यो कुरा त अब यो रेगुलेटर
यो चाहिँ हरेक बजेट आइसकेपछि यही हुन्छ है। अलिकता तलब बढ्यो भने घर भाडा बढ्ने, अनि अलिकति केही भयो भने त्यो खोइ अब मूल्य बढाउनको लागि पनि एउटा बाटो खोजिया हो कि जस्तो पनि देखिन्छ कहिलेकाहीँ, तर त्यस्तो होइन। यो त्यसको त्यही यही बजेटको कारणले गर्दा अझ निजी क्षेत्रलाई निरुत्साहित गराइयो आदि उदि भनेर त्यस्तो गर्न पाइँदैन, त्यो हुँदैन। खास गरी यो भ्याट फिर्ताको जुन चाहिँ त्यो खारेजी गरे नि हो, त्यसलाई लिएर अब हाम्रो चाहिँ अलिकता बढ्न सक्छ मूल्य भन्ने निजी क्षेत्रको आएको छ। अब कति त्यसको त एनालाइसिस हुनुपर्ने हुन्छ। हिजो फिर्ता गरेको जुन चाहिँ भ्याट थियो त्यो भ्याटले त्यसको वस्तुको प्राइसमा त्यसलाई एडजस्ट गरिन्थ्यो कि अथवा त्यो नितान्त चाहिँ निजी ढुकुटिया जान्थ्यो, कन्ज्युमरहरूले चाहिँ जति तिर्नु पर्ने त्यति तिर्नु पर्यो। त्यो कुरो अब विश्लेषण उहाँहरूले भने अब तर्क चाहिँ उहाँहरूको तर्क ठिकै छ दाम, त्यसमा चाहिँ अब त्यो हामीले हिजो एडजस्ट गरेका थियौँ त्यस कारणले अब अहिले चाहिँ बढ्ने हो भनेर उहाँहरूले भन्न पाउनुहुन्छ, त्यो देखिन्छ। तर त्यस्तो चाहिँ हो जस्तो लाग्दैन मलाई।
डाक्टर साहब, योपालि अब सङ्घीयतामा गएका छौँ र जस बजेटको लगभग आधी बनिसकेपछि तपाईँहरू आउनुभयो, योपालिको बजेटमा तपाईँहरूको भूमिका चाहिँ कस्तो रह्यो?
अब आधी होइन, 90% सिद्धिसकेपछि हामी पुगेका थियौँ। बजेट निर्माणको नीति छलफल हुने र परियोजना छलफल हुने काम पनि सिद्धिसकेको थियो। योजना आयोगमा पदाधिकारीहरू नभएको कारणले गर्दा योजना आयोगका कर्मचारी अनि अर्थ मन्त्रालयका कर्मचारी, सम्बन्धित मन्त्रालयका कर्मचारी बसेर मूलत अर्थ मन्त्रालयमा यी चिज सबै टुङ्गिसकेको थियो। त्यसैले गर्दाखेरि योजना आयोगलाई जसरी चाहिँ यो बजेट निर्माणको प्रक्रियामा सहभागी हुन्छन् भनेर एक्सपेक्टेसन गरिरहेको थियो, त्यस्तो खालको चाहिँ अलि रहेन। तैपनि हामी आइसकेपछि क्रियाशीलताका साथ हामी सहभागी भयौँ। योजना आयोगले गर्नुपर्ने सहयोग पनि सरकारलाई गर्यो। डकुमेन्टहरू दुईवटा निकाल्नुपर्ने थियो, एउटा चाहिँ भाग एक यो विकास कार्यक्रमहरूको, त्यो हामीले निकालिसक्यौँ। त्यस्तै गरी योभन्दा अगाडि सुरुमा रहेछ, बिचमा विविध कारणले गर्दा कन्टिन्यू हुन नसकेको मध्यमकालीन खर्च संरचना भनेर अब आगामी वर्षको हामी बजेट बनाउँदैछौँ। त्योभन्दा पछाडिका 2 वर्षको पनि अहिलेदेखि रिसोर्स चाहिँ फोरकास्ट गरेर राख्नुपर्छ भन्ने हिसाबले यो पिरियडिक प्लानलाई सहित बाँध्ने हिसाबले मध्यमकालीन खर्च संरचना बनाउने गरिन्छ, बनाउने गरेको छ। अहिले हामीले पनि गरेका छौँ। त्यो लास्ट इयरसम्म निस्किया रहन्छ। अहिले हामीले त्यो डकुमेन्ट पनि निकाल्यौँ। भनेपछि दुईवटा डकुमेन्ट हामीले निकाल्यौँ, ठुल्ठुला भोल्युमकै डकुमेन्टहरू। अब प्रक्रियागत हिसाबले सहभागी भयो। नीति निर्माणमा चाहिँ जुन हिसाबको नीति निर्माण बजेटको लागि त त्यो त आजको आजै हुने कुरो होइन नि। यो त जस्तो आगामी वर्षको लागि बजेट अब सुरु भइसक्यो, अब सुरु हुन्छ बिस्तारै, होइन? थिङ्किङ प्रोसेस त सुरु हुन्छ नि त, आइडिया जेनेरेसन हुनु पऱ्यो पहिले। त्यो आइडिया जेनेरेसनका प्रक्रियाहरूमा योजना आयोगको पदाधिकारीको हिसाबले सहभागी हुन सकेन। फेरि यसको अर्थ सहभागी नै हुन सकेन भने होइन। म त एउटा पार्टीको एउटा च्यानलमा पनि थिएँ हिजो पनि, त्यही पार्टीको सरकार भएको हुनाले त्यो च्यानल मार्फत आउनुपर्ने जुन इनपुटहरू त आइ नै राखेको थियो, होइन? अरू साथीहरू पनि विज्ञहरू हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा, उहाँहरूले पनि सहयोग गर्नु नै भएको थियो सबैले। तर योजना आयोगको उपाध्यक्ष, योजना आयोगको सदस्यको हिसाबले चाहिँ जुन हिसाबले त्यो पोलिसीमा कन्ट्रिब्युट गर्न पर्थ्यो त्यो चाहिँ हामीले गर्न अलिक कमजोरी भयो, ढिलो हाले
अब कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। यो सङ्घीयतामा चाहिँ राष्ट्रिय योजना आयोगको अबको भूमिका चाहिँ के हुन्छ? जस्तो अब हाम्रै छिमेकी देशहरूमा सङ्घीयताको अभ्यास भइरहँदा उता चाहिँ नीतिगत प्रोसेसमा मात्रै बढी केन्द्रित भए देखिन्छ, हाम्रोमा चाहिँ के हुन्छ अब?
है। अब यो संसारभरि थरी थरीका चाहिँ एक्सर्साइज छन्, हेर्नुहोस्। कतिपय देशहरूमा जस्तो पश्चिमी विकसित देशहरूमा हेऱ्यौँ भनेदेखिले तपाईँको योजना आयोगै देखिँदैन। अब कतिपयले यो डेभलपमेन्टको अलिक छिटो गर्नुपर्ने फेजमा चाहिँ योजना आयोग देखिन्छ। जस्तो युरोपमा 1945को जुन सेकेन्ड वर्ल्ड वार इन्ड भइसकेपछि मार्सल प्लान भन्ने लागू गरियो अमेरिकाको सहयोग, त्यति बेला प्लानिङ सिस्टम त्यहाँ ल्यायो। तर पछिल्लो अवधिमा फेरि उनीहरूले पनि प्लानिङ सिस्टमलाई त्यति फलो गरेनन्। त्यस्तै गरी अब अरू अरू विकासशील देशहरूमा पनि त्यस्तै खालको स्थिति छ। भारतले पनि योजना आयोगलाई नीति तथा योजना आयोग भनेर चाहिँ उनीहरूले नामाकरण गरेर पोलिसीमा अलिक सिफ्ट गरेको छ। चाइनाले पनि अलिकता परिवर्तन गरेको छ, तर चाइनाले त्यही धेरै परिवर्तन गरेको छैन। अब हामी कहाँ पनि बहस हिजो पनि थियो, अब यसलाई नीति आयोगमा मात्रै लैजानुपर्छ, नीतिगत इनपुट मात्रै दिनुपर्छ भन्ने पनि थियो। केही हदमा त्यो कुरो अहिले सिफ्ट भएको पनि छ। हिजो योजना आयोगले सबै परियोजनाहरू योजना आयोगले नै हाल्थ्यो। अब अहिले योजना आयोगले सबै परियोजना दुइटै कारणले भनौँ, दुईवटा तिनटै कारण भनौँ, एउटा हामी ढिलो आएको कारणले पनि भयो, दोस्रो सङ्घीय संरचना गएको कारणले पनि भयो, अर्को चाहिँ योजना आयोगको नीति भूमिका अलिकता नीतिगत रूपमै परिवर्तन भएको कारणले पनि भयो, त्यो रहेन। अब मूलत यसको भूमिका भनेको चाहिँ सोच, विकास सम्बन्धी सोचहरू निर्माण गर्ने, अध्ययन अनुसन्धानहरू गर्ने, परियोजनाहरू विकास गर्ने, विकास त्यसको चाहिँ डिटेल अध्ययन गर्ने र त्यसलाई चाहिँ फरवार्ड गर्ने, परियोजनाहरू विकास गर्ने, विभिन्न तहको बिचमा समन्वयहरू गर्ने, प्रदेश, केन्द्र, त्यस्तै गरी अब स्थानीय तह यिनीहरूका बिचमा समन्वय गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने, विभिन्न परियोजनाहरूको अनुगमन मूल्याङ्कन गर्ने र मूलत अझै धेरै चाहिँ इभिडेन्स बेस्ड पोलिसी भन्छ कि प्रमाणमा आधारित नीति अथवा अनुसन्धानमा आधारित नीतिहरू निर्माण गर्ने त्यो बाटोतिर जाने लक्ष्य राखेको छ अहिलेको यो पछिल्लो गठन आदेशले। हामी मूलतः त्यतातिर केन्द्रित हुन्छौँ, तर अब परियोजनाकै सन्दर्भमा पनि केही केही भूमिका भविष्यमा हुन्छ, हुँदैन भन्ने होइन।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो।
ल धन्यवाद तपाईँलाई पनि, सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेल। उहाँसँग हामीले आगामी आर्थिक वर्षको बजेटका सन्दर्भमा छलफल गऱ्यौँ। यही वरिपरि रहेर हामीले आज उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को साता अर्को कार्यक्रममा अर्को कुनै नयाँ विषयवस्तुसहित फेरि उपस्थित हुन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।